कान्छीको घरमा एक्कासी राति सलिनाको मामा र सलिना पुगेका छन्। हो दर्शकबिन, जब सलिना र सलिनाको मामा पुगिसकेपछि बाहिर वरिपरि घेरिसकेपछि कोही हिँडेको आवाज जस्तो आइसकेपछि कान्छी झस्किँदै हेरेको हुन्छन्। हो दर्शकबिन, उता भने सागर गएको खुसियालीमा सबैजना खुसी हुँदै एकदमै घरको गफगाफ गरेर सुतेकै हुन्छन्। जब सुत्न गइसकेपछि एकछिन कान्छी र सागरले पनि कुरा गर्छन्। कुरा गरिसकेपछि सागरले दुःख पाएको कुराहरू सबैजनाले सुनेर सबैजना रोएका पनि हुन्छन्। हो दर्शकबिन, कान्छी र सागरको खुसी भने एकछिन मात्रै टिकेको छ। हो दर्शकबिन, कान्छीले जब सागरलाई घर लिएर गइसकेपछि सबैजना खुसी भएका थिए र सागर भेटेको खुसियालीमा भालेसमेत काटेर खाएका थिए। सबैजना खुसी भएर खुसी बाटाबाट गर्दै थिए। गरेर भ्याएर जब सुत्न गएका थिए त्यसपछि सागर र कान्छी जब कोठामा गएर सुतेका हुन्छन्, जब भर्खर के निदाएको थिए बाहिर फेरि आवाज आउँछ। के को आवाज आयो भनेर जब कान्छीले सचाउने बेलामा सलिना र सलिनाको मामा भने कान्छीको घर घेरेका हुन्छन् र फेरि पनि सागरलाई अपहरण गर्ने भनेर गएका हुन्छन्। त्यसै बेलामा कान्छीले उठेर ठुलै दाउरो लिएर सलिनालाई हान्न गएका हुन्छन् र सबजनाले थाहा पाउँछन् र सबजनाले थाहा पाइसकेपछि सबैजना उठेर बाहिर गएका हुन्छन् र गुन्डा र सलिना भने भाग्नलाई यता र उता गरिराखेका हुन्छन्। हो दर्शकबिन, के साँच्चीकै नै सलिनाले फेरि सागरलाई अपहरण गर्न सक्छन् त गुन्डाले, अर्थात् सलिना र गुन्डाले? हो दर्शकबिन, यो कुरो थाहा पाउन लागि अर्को भिडियो पक्कै पनि लिएर आउनेछु भन्दै बिदा हुन चाहन्छु। हस् त नमस्ते।